हिजो मैले एउटा घोषणा गरेको छु, जति पनि हामीले हार नर्सेसहरूलाई अपग्रेड गरेर एएनएस बनाएको छु, सबैलाई डिमोसन गर्छु। लाखौँ माफ मागा माफ हुँदैन अब। अनि अरूलाई पनि गर्छु। अब जति पनि एएनएसमा हाम्रो पालीमा जतिजना भएको छ प्रमोसन, जम्मालाई डिमोसन गर्छु। ड्युटी नै गर्दैन, किन डिमोसन गर्नै पर्यो? होइन भन्नुहोस् ल, भन्नुहोस् अति आदरणीय जनता, भन्नुहोस् त, जसले ड्युटी गर्दैन के गर्नु? लो सरकारी कर्मचारी जसले ड्युटी गर्दैन के गर्नु भन्नुहोस् तपाईँहरूले? त्यसै पाली राख्नु कि टर्मिनेट गर्नु भन्नु ल, भन्नुहोस् है। होइन, जनताको काम गरेन ड्युटी गरेन भने त टर्मिनेट गर्नु पर्यो नि, कि चाहिँ डिमोसन गर्नु पर्यो। मैले घोषणा गरेको छु, हिजो पक्का गर्छु, मैले भोलि क्याबिनेटमा ल्याउनु भनेको छु। सुन्नुहोस् है, अहिले स्याबासी भन्ने भन्दाखेरि ज्यादा चाहिँ अहिले चाहिँ दोष देखाउनु सजिलो छ, यो भएन त्यो भएन भन्छ, तर काम गरेको देख्दैन। त्यसले गर्दा अबदेखि मैले धेरै हामी सरकारको तर्फबाट चिफ मिनिस्टर एजुकेसन स्किमबाट हामीले धेरैजना गरिबको नानीहरूलाई हामीले एमबिबिएस पढाउने, डाक्टर पढाउने काम गर्दैछौँ। हामीले धेरैजना नानीहरूलाई इन्जिनियर पढाउने काम गर्दैछौँ। धेरैजना नानीहरूलाई नर्सिङ है, बीएससी नर्सिङ गर्ने काम जति पनि पढाउने काम गर्दैछौँ। धेरैजना नानीहरूलाई हामीले पाइलट पढाउने काम पनि गर्दैछौँ। पाइलट पनि पढ्दैछ 4-5 जना। तर अबदेखि उता हामी त्यो नानीहरूलाई मात्रै सघाउँछौँ जुन नानीले चाहिँ सरकारी स्कुलबाट पास गरेको हुन्छ। क्लास 12 चाहिँ गभर्मेन्ट सिनियर सेकेन्डरी स्कुलबाट पास गर्यो भने हामी सघाउँछौँ। तर यदि उहाँले चाहिँ प्राइभेट स्कुल है टाँसी नामग्याल एकाडेमीबाट पास गरेकोलाई हामी गर्दैनौँ, किनभने टाँसी नामग्याल एकाडेमी पढाउने चाहिँ अलिक हुने खाने नै हुन्छ, उसलाई किन सघाउनु हो कि लु भन्नुहोस् त? सघाउँदिन। प्राइभेट स्कुलमा पढ्ने, नाम्ची पब्लिक स्कुलबाट 12 पास गर्यो, डाक्टर पायो, नो सपोर्ट, अब सपोर्ट गर्दिनँ। अब चाहिँ हामी सरकारी स्कुलमा पढ्ने है, तर 9बाट पढ्नु पर्यो है, 9, 10, 11, 12, फेरि 10सम्म पढाएर सरकारले सघाउँछ, 11, 12 ल्यायो भने फेरि त्यही फर्स्ट हुन्छ, त्यो होइन। 9देखि कमसे कम 9, 10, 11, 12 पढेको हुनु पर्यो, पास गरेको हुनु पर्यो, नेटमा पास गरेर हामी पुरा सपोर्ट गर्छौँ, किन पक्का गरिबको नानी हो नि त। तर उहाँले हाम्रो स्कुललाई चाहिँ विश्वास नगर्ने, टिएनए पढाउने, नाम्ची पब्लिक स्कुल पढाउने, कोनी कता पढाउने, डन बस्को पढाउने, कोनी कता पढाउने, अनि फेरि 12बाट ट्रेनिङ जाँदा चाहिँ हामीलाई सपोर्ट माग्ने, त्यो भएन। कि कसोले भन्नुहोस् त? हामी त गरिबलाई चेप्ने सरकार हो, गरिबलाई चेप्ने पार्टी हो। त्यसले गर्दा त हामी गरिब आमाहरूलाई सालमा 40,000 दिँदैछौँ, कुनै पनि राज्यले दिएको छैन 40,000। आमा योजना अन्तर्गत, आमा योजना, आमा सशक्तिकरण योजना अन्तर्गत प्रत्येक निर्वाचन क्षेत्रमा 1,000 आमाहरूले 40-40 हजार रुपियाँ पाउँछ। अनि चुनावभन्दा अघि त धेरैजना नोकरीमा लाग्यो, जम्मा 32,000 आमाहरूबाट 6,000 आमाले त नोकरी पनि पाएछ। 40 वर्षदेखि मुनिको आमाले पनि 40,000 पायो। र आज हेर्नुहोस् त, आमा सहयोग योजना, तपाईँको गरिब आमाहरूलाई सालमा 4वटा सिलिन्डर भर्ने पैसा 4,400 रुपियाँ हामी दिँदैछौँ। ओल्ड एज पेन्सन हामी सरकार आएपछि बढायौँ। ओल्ड एज पेन्सन पहिला 1000 रुपियाँ थियो, 1500, 2000, 2500 बढायौँ। अनि त्यस्तै प्रकारले आज शिशु समृद्धि योजना, नानी जन्मेपछि 108वटा रुख रोपेपछि शिशु समृद्धि योजनामा 10,800 रुपियाँ पनि हामी ब्याङ्कमा राखिदिँदैछौँ। कतिजनालाई थाहा छैन है, कतिजना थाहा छैन रहेछ। त्यसले गर्दाखेरि तपाईँहरूले अलिकति हाम्रो पपुलेसन बढाउनेमा अलिक जोड गर्नुहोस्, किनभने हाम्रो जनसङ्ख्या घट्दैछ है। अलिक बढाउनेमा तपाईँहरू कोसिस गर्नु सक्नेले चाहिँ कोसिस गर्नुहोस्। त्यसले गर्दा अहिले हामीले आइभीएफ है, तपाईँको नानी है, तपाईँको मेडिकल्ली उहाँहरूको यदि उहाँहरू है नेचुरली नानी भएन भने आइभीएफको निम्ति उहाँहरूलाई हामी सहयोग पनि गर्दैछौँ। अनि हामी उहाँहरूलाई पुरा है हामी सहयोग गर्दैछौँ सरकारको तर्फबाट, नानी पढाउने सहयोग गर्दैछौँ। अनि सानो सानो व्यापार गर्न, फुड तपाईँको फास्ट फुड खोल्न, सुँगुर पाल्नको निम्ति, गाई पाल्नको निम्ति अनि बाख्रा पाल्नको निम्ति सानो सानो दोकान, सानो सानो सब्जी दोकान खोल्नको निम्ति पनि हामी पुरा सहयोगहरू गर्दैछौँ भनेदेखि स्टार्टअप स्किमबाट पनि हाम्रो रेस्टुरेन्ट चलाउने भाइ बहिनीहरूको निम्ति धेरै सहयोग हुँदैछ भनेदेखि वाहन चलाउने हाम्रो ट्याक्सी चालकहरूको निम्ति पनि हामीले पुरा सहयोग वाहन नै किनिदिएको थियौँ पहिला, तर अब चाहिँ हामी उहाँहरूलाई डाउन पेमेन्ट गरेर हामी उहाँहरूलाई सहयोग गर्छौँ। र आज है अरू बेसी कुरा नगरौँ होला, किनभने सबैभन्दा तपाईँहरूको निम्ति पनि सबैभन्दा कठिन कहिले सक्छ कहिले सक्छ कहिले के के धेरै गर्छ भन्ने भाषण नै हो। अनि मेरो लागि पनि भाषण सबभन्दा कठिन हो। मलाई तपाईँहरूले भन्नुहोस्, मलाई सोध्नुभयो भने तपाईँलाई के कुरा चाहिँ पोलिटिक्समा अप्ठ्यारो लाग्छ, साह्रो लाग्छ भन्यो भने भाषण गर्नु मलाई साह्रो लाग्छ। तर मान्छे रातभरि भेट भने म भेटिदिन्छु। र आज पनि मैले करिब करिब धेरै टोलीहरू आउँदा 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 सबैलाई भेट्दै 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 आएँ मैले है। तपाईँको नामथाङ बजार कटेपछि पुरा भेटेँ मैले, सबै नामथाङवासीहरूलाई सबै भेट्दै भेट्दै आएँ। अलिकति ढिलो भयो। अनि विशेष गरी म आह्वान गर्न चाहन्छु तपाईँहरूलाई, किनभने हाम्रो यस्तो कार्यक्रमहरू हुन्छ है, सामुदायिक कार्यक्रम हुन्छ, सरकारी कार्यक्रम हुन्छ, अनि हामीले त्यो कार्यक्रम चाहिँ आज हेर्नुहोस् त हाम्रो ग्याल्पो लोछार हो, हाम्रो ग्याल्पो लोछारलाई नै फोकस गर्नु पर्यो, हामीले अरूलाई फोकस गर्नु हुँदैन। जस्तो कुनै पनि सरकारी कार्यक्रम होला अनि त्यो कार्यक्रममा त्यही कार्यक्रमलाई फोकस गर्नुपर्छ, त्यो चाहिँ तपाईँले बुझेर जाने है, तपाईँहरूले सुनेर जाने म आह्वान गर्न चाहन्छु। र अब प्रत्येक निर्वाचन क्षेत्रमा म 3-3 दिनको निम्ति आउँदैछु, त्यसले गर्दा तपाईँहरू त्यो लाइनमा एप्लिकेसन लिएर तपाईँ नबस्दा हुन्छ, म तपाईँहरूकैमा आएर तपाईँहरूको एप्लिकेसन लिन्छु। अनि म तपाईँहरूले यो सोसियल मिडिया मार्फत यानि तपाईँहरूको है तपाईँको फेसबुकको मार्फत, अहिलेको यो सोसियल मिडियाको जमानामा सबैले सुन्नुहुन्छ। अब म जहाँ पनि जान्छु म एप्लिकेसन लिन्छु, तर त्यस निर्वाचन क्षेत्रको माननीय विधायकको चाहिँ तपाईँले सिफारिस गर्नुहोला है, किनभने कोही बेला डबल टेपल पर्छ, कसैले घर मागेको छ उसको बिल्डिङ हुन्छ, तर माननीय विधायकलाई त थाहा हुन्छ नि, अनि उसको घर छ उसलाई यो दिनुपर्छ, यसलाई योबाट सहयोग गर्नुपर्छ भन्ने हुन्छ। त्यसले गर्दा तपाईँहरूले चाहिँ कृपा गरेर मलाई एप्लिकेसन दिनुभन्दा अघि चाहिँ तपाईँहरूले माननीय विधायकको चाहिँ सिफारिस रिकमेन्डेसन चाहिँ गरेको राम्रो हुन्छ, मलाई पनि सजिलो पर्छ, नत्र भने फेरि मैले भेरिफाई गर्नुपर्छ। र अबदेखि उता चाहिँ तपाईँहरूले सबैजनाले तपाईँहरूले आफ्नो आफ्नो एमएलए को सिफारिस गर्नुहोस्। अनि तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, अस्ति हाम्रो हाई लेभल मिटिङ है, हाम्रो सरकारको हाई लेभल मिटिङ भयो। पहिला चाहिँ के थियो भने जम्मै जम्मै सबैजना माननीय विधायकहरूले पनि एचसिएम सीएमलाई नै लेख्थ्यो रिकमेन्ड, अब सीएमलाई लेख्नु पर्दैन। हामीले सबै हाम्रो सचिवहरूलाई, चिफ सेक्रेटरीलाई सबलाई आदेश दिएको छौँ, हाम्रो एमएलएहरूले डाइरेक्टली डिपार्टमेन्टमा सिफारिस गर्छ, डाइरेक्टली। जस्तै तपाईँको कुनै पनि फरेस्टको काम छ भनेदेखि हाम्रो सञ्जित खरेलज्यूले नामथाङ रातेपानी निर्वाचन क्षेत्रको जनताको सिफारिस गर्दा सिधा फरेस्ट सेक्रेटरीलाई यो काम गर भनेर लेख्नु पर्यो। अनि जस्तो प्रकारले आरएमडिडीमा काम छ भने हाम्रो सञ्जित खरेलज्यूले आरएमडिडी सेक्रेटरीलाई लेख्नु पर्यो। सुन्नुहोस् है, यो नत्र के हुन्छ, सञ्जित खरेल साहबले एचसिएम लेख्छ, फेरि एचसिएमले पनि तलै पठाउनु पर्छ, आरडिडीमै पठाउनु पर्यो, एजुकेसन काम एजुकेसनमा पठाउनु पर्यो, अनि तपाईँको फरेस्टको काम फरेस्टमै पठाउनु पर्यो। अनि जति मेरो रिकमेन्डेसन छ त्यतिकै हाम्रो माननीय विधायकहरूको पनि रिकमेन्डेसन छ। पहिल्यैदेखि यो चलेकोले गर्दा पहिला त जनसङ्ख्या कम्ती थियो, बहुत पढे लेखेको कम्ती थियो, एलडी काजी साहबको समयमा, भण्डारीको समयमा कम्ती थियो, भण्डारी साहबको समयमा कम्ती थियो, चल्थ्यो। तर अब त तपाईँले यसलाई अलिकति पावर डिसेन्ट्रलाइज गरेर तपाईँहरू डिपार्टमेन्टमा जाने र हामीले यसको नोटिफिकेसन अनि मिनट्स अफ the मिटिङमा पनि निकालेको छौँ। अब जम्मै तपाईँहरूको डाइरेक्ट डिपार्टमेन्टमा जाँदा हुन्छ। अनि कम्पन्सनेट एपोइन्टमेन्ट, यदि कसैको घरमा कोही पनि को मृत्यु भयो, बाउ काम गर्दैछ, बाउको मृत्यु भयो भनेपछि उसको बदलीमा पाउँछ नि, उसको वाइफले पाउन सक्छ, आमाले पाउन सक्छ, छोरा छोरीले पाउन सक्छ, एकजनाले रेगुलर पाउँछ। त्यो रिकमेन्ड पर्दैन कसैको, सिधा डिपार्टमेन्टमा जानु, फर्म भर्नु, डिपार्टमेन्टले एपोइन्टमेन्ट गर्नुपर्छ। कतिवटा त हाम्रो रिकमेन्ड बिना नै तपाईँहरूको हुन्छ, तर आज के छ भने त्यो रिकमेन्ड सिस्टम सानोभन्दा सानो कुराको लागि पनि रिकमेन्ड है गर्नुपर्छ। त्यसो हुँदा तपाईँले दुःख पाउँछ र तपाईँहरूको अब कसैले पनि डाइरेक्टली गर्नु पर्दैन हो। त्यति हो, कुनै पनि डिमान्डहरू छ तपाईँहरूको भने मलाई गर्नुहोस्। अनि तपाईँको मेरो डिपार्टमेन्टको है छ भने मलाई गर्नुहोस्। जस्तै म एक्साइज डिपार्टमेन्ट हेर्छु, म एपोइन्टमेन्ट गर्ने म डिपार्टमेन्ट हेर्छु, डिओपिटी मलाई गर्नुहोस्। तर अरू फरेस्ट, आरडिडी, एजुकेसन जति पनि हुन्छ त्यो चाहिँ आफ्नो आफ्नो डिपार्टमेन्टमा पठाइदिने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। त्यसो हुँदा जनताले दुःख पाउँदैन, नत्र तपाईँले रिकमेन्ड गर्दा एचसिएम लेखेको हुन्छ, त्यहाँदेखि मलाई खोज्दा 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 हत्तु हुन्छ, भेट्न पाउँदैन, किन मेरो धेरै ज्यादा काम हुन्छ है, धेरै बेसी म बिजी हुन्छ। त्यसो हुँदा उहाँहरूलाई भेट्न पाउँदैन, उहाँहरू रिसाउन सक्नुहुन्छ। त्यसले गर्दा तपाईँहरूले नै आफै माननीय विधायकहरूले फोन गरेर मेरो मान्छे पठाउँदैछ यो काम गरिदिनु भन्यो भने उहाँहरूले गरिदिनेछ। सचिवहरूले हामीले निर्देशन दिएको छौँ र अरू म बेसी भन्न चाहन्न। विशेष गरेर सिक्किम डेन्जोङ शेर्पा एसोसिएसनको तत्वाधानमा अनि समग्र सिक्किमका सम्पूर्ण शेर्पा जातिहरूको तत्वाधानमा सम्पन्न भएको यो ग्याल्पो लोछरको अवसरमा तपाईँहरू सबैजनालाई एकपल्ट फेरि पनि धेरै धेरै बधाई शुभकामना म दिन चाहन्छु। अनि अर्को पालि यो भन्दा पनि भव्यताको साथमा है हामी मनाउन सकौँ, तपाईँले मनाउनुहोस्। अस्ति ग्याल्पो लोछार मैले तपाईँको बर्फङ निर्वाचन क्षेत्रको बखिङमा पनि गएर मैले मनाएँ अनि त्यहाँ पनि बडा धुमधामको साथमा भयो। अनि आज फेरि यो तपाईँको हाम्रो सायदै हाम्रो यो सालको है पर्वमा चाहिँ अन्तिम पर्व हो, अबदेखि उता पर्व हुँदैन। त्यसो हुँदा हामी काम गर्न सक्छौँ। र अरू जति पनि उपस्थित तपाईँहरू हुनुहुन्छ, हाम्रो विशेष गरेर अति आदरणीय शिक्षक शिक्षिका होला अनि प्रत्येक स्कुलको स्कुल हेडहरू पनि यहाँ होला। तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु कि तपाईँहरूले प्लेटिनम जुब्ली, गोल्डन जुब्लीमा तपाईँले मलाई निम्तो दिने है तपाईँहरूले सोच्नुहुन्छ, तर कृपा गरेर मेरो समय हुँदैन। तपाईँहरूको स्कुलमा एउटा स्कुलमा गयो अर्को स्कुलमा जानुपर्छ म। त्यसले गर्दा आज हजारौँ स्कुल छ सिक्किममा, प्लेटिनम जुब्ली त भएको भएकै गर्छ, अब दिन दिनै प्लेटिनम जुब्ली हुन्छ। त्यसले गर्दा सबै स्कुलको प्लेटिनम जुब्ली, सबै स्कुलको गोल्डन जुब्लीमा म एटेन्ड गरेँ भने मैले जनताको काम गर्नु सक्दैन है। त्यसो हुँदाखेरि कृपा गरेर तपाईँ सबैजनाले मलाई प्लेटिनम जुब्ली, गोल्डन जुब्लीमा चाहिँ नबोलाइदिनुहोस्, निम्तो नदिनुहोस्, म आउन सक्दिनँ। तपाईँले आफ्नै क्षेत्र विधायकसँग सल्लाह गरेर तपाईँहरूकै गाउँको बुद्धिजीवीहरूलाई तपाईँहरूले बोलाएर उहाँलाई राखेर तपाईँहरूले मनाइदिनुहोस्। बरु जो सरकारको तर्फबाट सघाउनु पर्ने म सघाउँछु। अनि हाम्रो एजुकेसन मिनिस्टर भन्नुहुन्छ, अब एजुकेसन डिपार्टमेन्ट यस्तो भास्ट डिपार्टमेन्ट हो, एजुकेसन भनेको हाम्रो मेरुदण्ड हो, हाम्रो ब्याकबोन हो समाजको। उहाँ पनि प्रत्येक स्कुलको गोल्डन जुब्ली र प्लेटिनम जुब्ली मनायो भने त उहाँले त अफिस नै बस्नु पाउँदैन। त्यसले गर्दा एजुकेसन सिस्टम कहाँ सुध्रिन्छ? त्यसले गर्दा उहाँ पनि आउनु सक्दैन। केही डिस्ट्रिक्टमा एउटा दुईटामा आउनु सक्ला, तर आउनु सक्दैन। त्यसले गर्दा यो प्लेटिनम जुब्ली, गोल्डन जुब्लीमा चाहिँ तपाईँले आफ्नै क्षेत्र विधायकसँग सल्लाह गरेर तपाईँले कसलाई बोलाउने, बुद्धिजीवी स्कुल।